जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत समाजका यावत विषयमा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा मधेसको कुरा गर्नेवाला छौँ। मधेस प्रदेशको राजनीतिको विषयमा कुराकानी गर्नेवाला छौँ र समग्र नेपाली राजनीतिको विषयमा पनि चर्चा गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ जसपा नेपालका केन्द्रीय सदस्य चन्देश्वर पासवान। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
मधेसको राजनीति पछिल्लोचोटि चर्चामा छ, होइन? तपाईँको पार्टी त अलिकति फरक भयो, जसपा नेपाल पर्यो। जसपाका मधेस प्रदेशका चाहिँ प्रदेश अध्यक्षले विवादास्पद एउटा टिप्पणी गर्नुभयो, होइन? सायद उहाँ नेपालमै हुनुहुन्छ या इन्डियामा हुनुहुन्छ। सर्लाही जिल्लाको एसपी योगेन्द्र कुमार खड्कासँगको उहाँको बनावन, त्यस पछाडि प्रहरी प्रशासनले लिएको एक्सन र उहाँले दिएको टिप्पणी चर्चामा छ। उहाँले सङ्गीन आरोपहरू पनि लाउनु भएको छ, यो राज्य सत्तालाई हेर्ने दृष्टिकोण चाहिँ सही छैन, मधेसीहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिन्छ भनेर चाहिँ सङ्गीन आरोप लाउनु भएको छ। तपाईँले कसरी बुझ्नु भएको छ?
उहाँले जुन तरिकाले जुन शैलीले त्यहाँ आरोप प्रत्यारोप भएको छ दुईपट्टिको, त्यो चाहिँ एकदम खेदजनक छ। खासमा मधेस प्रदेशलाई अब काठमाडौँको सत्ताले हेर्ने दृष्टिकोण त पक्कै पनि फरक छ। यतिखेर अब संहिताको जुन मर्म र भावना छ, संहिता अनुसारको जुन शक्ति हस्तान्तरण गर्नुपर्ने थियो, जस्तै पुलिसको शक्ति हस्तान्तरण गर्नुपर्ने थियो, त्यो चाहिँ राज्यले गरिरहेको हुँदैन।
फरक भनेको कस्तो?
त्यो केन्द्रीकृत तपाईँको के अरे शासनका प्रहरी प्रशासन भएपछि त्यो के अरे मधेसका जनताले चाहेको जस्तो अब आफूलाई सरकार अनुभूति पनि नगर्ने।
भनेको तपाईँहरूको के अपेक्षा भनेपछि मधेसको छुट्टै प्रहरी प्रशासन हुनुपर्थ्यो?
मधेसको भन्दा पर्दा पनि अब हाम्रो प्रदेशै पछि संविधान भन्ने छुट्टा छुट्टै प्रहरी प्रशासन भइदिएको भए हाम्रो उहाँहरूको के अरे त्यहाँ अहिले उहाँले केही आरोपहरू लाउनु भएको छ नि कि यहाँबाट गएका काठमाडौँको सत्ताले पठाएका प्रहरीहरू त्यहाँ चाहिँ के अरे केही गलत धन्दामा लागेर उत्तरदायी त छैन।
प्रदेशको छुट्टै छुट्टै प्रहरी प्रशासन हुनु, उत्तरदायी छैनन्।
त्यो चाहिँ करिब करिब सही हो, किनभने त्यो अब यत्रो 10 वर्ष भइसक्यो संविधान बनेको, प्रहरी त प्रदेशलाई हस्तान्तरण गर्नुपर्ने हो नि, त्यो पनि गरिरहेको छैन। त्यहाँ चाहिँ सोचे जस्तो जनताले सेवा नपाएको अवस्था छ।
भनेको प्रहरी प्रशासनले मधेसप्रति उत्तरदायी हुनुपर्नेमा यो केन्द्रसँग मात्रै उत्तरदायी भयो।
त्यस्तो देखियो, त्यस्तो देखिन्छ अहिले उहाँहरूको व्यवहार त्यस्तो देखिन्छ।
तपाईँहरूको महसुस के हो?
हाम्रो त के छ भने हाम्रो चाहिँ सत्ता संहिताको मर्मअनुसार त तपाईँको के अरे पुलिस प्रशासन चाहिँ मधेस प्रदेशलाई हस्तान्तरण हुनुपर्थ्यो, मधेस प्रदेशका मुख्यमन्त्रीले सञ्चालन गर्नुपर्थ्यो, त्यहाँको गृहमन्त्रीको अन्डरमा बसेर काम गर्नुपर्थ्यो। तर अहिले त्यस्तो छैन, साँच्चैको छैन। अब त्यो अहिले के कारणले, कति कारणले, राजनीतिकले होला, यहाँका सत्ताकाहरूको धारीहरूको त्यो के अरे त्यहाँ शक्ति त पुलिसका शक्ति हस्तान्तरण नगर्ने मनसाय पनि होला, तर त्यो संहिता विपरीत कार्यक्रम काम हो।
सङ्घीयतालाई कसरी लिनुभएको छ? यो सफल भइरहेको छ भव्य ढङ्गले, यो असफल भइरहेको छ या चाहिँ अपेक्षाकृत छैन, कसरी लिनुभएको छ?
होइन, संहितालाई यस्तो छ, होइन, संहिता आफैमा एउटा उत्कृष्ट मोडल हो होइन। अब तपाईँको के अरे संहिता जुन भावनाको संहिता जुन तपाईँको के उद्देश्यले संहिताको परिकल्पना गरिएको थियो, त्यो संहिता अहिले नाउँको लागि मात्रै संहिता छ।
कसरी?
खासमा संहिताको त तपाईँको के अरे अब अहिलेको भनौँ न पुलिस प्रशासन आफ्नो छैन, तपाईँको के अरे स्थानीय निकायहरू प्रदेशको नियन्त्रणमा छैन। अहिले त्यहाँको एउटा सामान्य कर्मचारीसम्म तपाईँको के अरे प्रदेश सरकारले आफू नियुक्ति गर्न पाउँदैन। प्रदेश सरकारहरूले तपाईँको के अरे आफूले बनाएको योजनाका बजेटहरू कार्यान्वयन गर्न केन्द्रका सचिवहरूको, केन्द्रीय कर्मचारीको मुख ताक्नुपर्छ। अब त्यहाँको मुख्यमन्त्रीलाई मन्त्रीहरूलाई थाहै हुँदैन, रातारात कर्मचारी तपाईँको सरुवा भइदिन्छ। त्यस्ता विडम्बनाहरू छ।
भनेको प्रदेशलाई जति अधिकार सम्पन्न बनाउनु पर्थ्यो त्यो बनाइएन, होइन?
बनाएको छैन। जब कानुन अब रूपले भयो,
अनि यसरी हेर्दाखेरि त यो फेरि नाम मात्रको संहिता जस्तो देखियो नि त।
नाम मात्रको सङ्घीयता त केन्द्रले त्यस्तो बनाउँदैछ, त्यस्तो नियत यिनीहरूको ठिक छैन। जस्तै तपाईँको के अरे अब हाम्रा
तर तपाईँहरू यही कुरा चाहिँ सङ्घीयतालाई अलिक पावरफुल चाहिँ बनाउनका लागि चाहिँ सङ्घहरूलाई, स्टेटहरू जो छ प्रदेशहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनका लागि तपाईँहरूले मुद्दा बनाउनु पर्थ्यो नि त। त्यसरी चाहिँ तपाईँहरूलाई त्यो खालको महसुस भएको छ भने सङ्घीयताले जसरी वर्क गर्नु पर्थ्यो त्यसरी वर्क गरिरहेको छैन, सङ्घीयतामा जे हुनुपर्थ्यो त्यो भइरहेको छैन भनेर यहाँ केन्द्रमा चाहिँ तपाईँहरू किन एजेन्डा बनाउनुहुन्न? खालि तपाईँहरूको असन्तोष मात्रै देखिन्छ, केन्द्रले हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिक बनायो भनेर।
स्वाभाविक त अब तपाईँलाई के जानकारी गराउँ भने अब अहिले त हामी सत्तामा त्यहाँ पनि विपक्षीमै छौँ, विशेष गरी मध्य प्रदेशमा। हाम्रो योभन्दा पहिलाका मान्य लालबाबु राउतजीले गर्नुभएको, मान्य सरोज यादवहरूज्यूले नेतृत्व गर्नुभएको सरकारले बारम्बार आफ्नो त उहाँहरूले आफ्नो क्याबिनेटबाट, प्रदेश सरकारको क्याबिनेटबाट चाहिने कानुनहरू के अरे आफूलाई चाहिने कानुनहरू बनाउनु पनि भएको छ। त्यो कानुनको के अरे वैधता केन्द्र सरकारको स्वीकृतिमा मात्रै तपाईँको के अरे लागू गर्ने जुन एउटा बाध्यात्मक छ त्यो विचित्रको छ भएर त्यो सबै गरेर पठाउँदा पनि केन्द्रले तपाईँको के अरे कुनै किसिमको के अरे सहयोग गर्ने त मधेस मात्रै होइन, अन्य प्रदेशहरूको पनि मुख्यमन्त्रीहरूको गुनासो सुन्नुहोस् न, उहाँहरूले पनि बिचबिचमा भनेका जस्तै प्रदेशले लाई समन्वय गर्नुपर्ने समन्वय परिषद छ प्रधानमन्त्रीको अध्यक्षतामा, त्यही एक्टिभ छैन भनेपछि मधेसको मात्रै होइन, तर मधेसले अरू प्रदेशहरूभन्दा मधेसले हामीलाई कानुन चाहियो, हामीलाई शक्ति हस्तान्तरण गरेर बारम्बार प्रयास गरेकै हो।
केन्द्र सरकारको
अब केन्द्रले सुनिदिइरहेको छैन।
यो के भएर यस्तो भइरहेको छ?
अब यही हो। अब केन्द्रीय
अशोक यादवले हुन त अब तपाईँको पार्टीको हुनु भएन, मैले अघि पनि भने होइन, तर कुनै बेलाको तपाईँको साथी पनि हो, नेता हुनुहुन्छ होइन, हुनुहुन्थ्यो।
हाम्रा नेता हुनुहुन्थ्यो।
अहिले पार्टी फुट्यो, जसपा नेपाल र जसपा बन्यो।
हजुर
उहाँ जसपामा हुनुहुन्छ, तपाईँहरू जसपा नेपालमा हुनुहुन्छ।
हजुर,
उहाँको नेता अशोक राई, तपाईँहरूको नेता अहिले उपेन्द्र यादव होइन।
मान्य उपेन्द्र यादव। हजुर।
अनि उहाँले चाहिँ एकदम खेदजन्य विवादमा फस्ने गरेको टिप्पणी गर्नुभयो नि, कुनै न कुनै दिन यो मधेस भूगोल चाहिँ नेपालबाट अलगिन्छ अलगिन्छ भनेर भन्नुभएको छ। यो विषयमा के भन्नुहुन्छ?
खासमा त्यो उहाँले कुन होइन भावना आवेगमा आएर बोल्नुभएको, मधेसका जनता, मधेसी जनताहरू कहिले पनि यो नेपाल देशबाट छुट्टिन चाहँदैन र चाहेको पनि छैन। कसै एक दुईजना व्यक्तिले आफ्नो अब राजनीतिक रोटी सेक्नलाई बोलेको होला। अझै पनि मधेस यो नेपालकै अभिन्न अङ्ग हो। मधेसीहरू नै अब तपाईँको के अरे मेचीदेखि अब महाकालीसम्मका हेर्नुहोस् त बोर्डर चाहिँ कसले सुरक्षा गरिदिएको छ भनेपछि मधेसी जनताले हो। मधेसी जनता त्यहाँ चाहिँ पुलिस प्रशासनको भन्दा पनि मधेसी जनताले आफ्नो उसले तपाईँको सुरक्षा गरिरहेको हो। तब मधेसका कोही एक दुईजनाले अब बोल्दैमा मधेसीको भावना त्यो होइन, उहाँहरूले बोलेको भावनाको मधेसी जनताको प्रतिनिधित्व गर्दैन। बेला बेलामा यस्ता भनाइहरू राख्नेहरू केही साथीहरू निस्किनुहुन्छ, तर त्यो मधेस र मधेसीको भावना होइन। हामी नेपालकै अभिन्न, तर हामीलाई दोस्रो दर्जाको नागरिक जसरी ठान्ने छ, ठानिने भावना के अरे छ यो काठमाडौँको सत्तालाई, त्यस्तो चाहिँ गर्नु हुँदैन। अब हामीलाई चाहिँ अहिले प्रदेशका अघि पनि कुरा गर्दैछौँ, हामी प्रदेशका दिनुपर्ने अधिकार हामीलाई दियोस्।
उहाँले अर्को पनि कुरा भन्नुभएको छ, जस्तै यो राज्य सत्ता चाहिँ नस्लीय चिन्तनबाट मुक्त हुन सकेन।
ठिक हो, स्वाभाविक हो। किनभने अहिले हेर्नुहोस्, अब हामीले तपाईँलाई एउटा अर्को पनि जानकारी गराउँ। हामी हाम्रो जसपा नेपालको श्रद्धेय अध्यक्षजीले एउटा परिकल्पना गर्नुभएको छ, हामी डोटिम जस्तै दलित, ओबिसी होइन, थारू, के अरे आदिवासी जनजाति, मुस्लिम अल्पसङ्ख्यक, अल्पसङ्ख्यकहरू मिलाएर हामी एउटा तपाईँको के अरे सङ्गठन बनाएर म त्यसको अहिले संयोजक पनि छु। त्यो हामी किन अब अगाडि बढिरहेछौँ भने हामीलाई संविधानमा एउटा परिकल्पना गरियो, तिमीहरूलाई दलितको हक, मौलिक हक, समानता, स्वतन्त्रता कागजमा मात्रै लेख्यो, त व्यवहारमा लागू भइरहेको छैन। त मधेसको पनि त्यही हो, तपाईँको सबभन्दा बेसी दलितको जनसङ्ख्या कहाँ छ भनेपछि 1,18,18% दलितको जनसङ्ख्या छ। बजेट हेर्नुहोस् न, योजना हेर्नुहोस् न, त्यस्तै अन्य पनि भूगोलको विकास हेर्नुहोस् न, जसरी हुनुपर्थ्यो त्यसरी भइरहेको छैन।
अब नस्लीय चिन्तन भन्ने हो भने त फेरि मधेसी जनता पनि अधिकांश आर्य नै छन्,
अब आर्यन भन्दा पनि यस्तो भयो, अब आर्यनलाई कसैले तपाईँ हामी त्यहाँ जस्तै मधेसी छ, भूगोल भयो, मधेस भनेको भूगोल हो, हामी भूगोल त्यहाँ बस्ने सबै आर्य।
होइन? नस्लीय चिन्तन कसरी भन्न मिल्छ र?
नस्लीय चिन्तन हामी जातीयवादको जस्तै एकै वर्गको, अब यहाँ प्रशासनमा हेर्नुहोस्, अदालतमा हेर्नुहोस्, अझ यो के अरे प्रतिनिधि सभाको संरचना हेर्नुहोस् न, त नस्लीय चिन्तन भएर त त्यस्तो भएको नि।
मधेसमा बोलिने मुख्यतया भाषाहरू मैथिली, भोजपुरी, हिन्दी, यो तीनवटा ल्याङ्ग्वेज हो।
ठिक छ। ठेठी मैथिली हामी भन्छ, ठेट भन्छ, ठेट भाषा मगही त्यस्तो पनि छ।
यिनीहरूमा लेख्न पाउनु पर्यो।
त्यस्तो भइदिएको भए भनौँ संहिता भएपछि अब त्यो विषयमा हामी चाहिँ अगाडि बढ्थ्यौँ। अब अहिले किन राजा एकल जातीय भयो भनेपछि त त्यो जुन जो बेरियर राख्नु भएको छ नि त्यो बिर्सिने
आएको कुरा पनि तपाईँहरूले सेकेन्डरी ल्याङ्ग्वेजमा प्रस्फुटन गर्न सक्नु भएन।
रस्व दीर्घमा तपाईँ फेल गरिदिनुहुन्छ। मैले सीता लेख्नुपर्ने ठाउँमा रस्व लेख्दा दीर्घ लेखिदिएँ भने म फेल हुने भएँ अरे। अब त्यो के हुन्छ, हामी त सीता लेखिने न हो। अब त्यो सीता भनेको भात हुन्छ भन्ने के अरे भातको त्यो कन हुन्छ भन्ने कुरा त हाम्रोतिर थाहा हुन्न, हामी त सीता भनेको सीता लेखिदिइहाल्यौँ। अब तपाईँलाई त के हो भने ए यसले त रस्व लेख्नुपर्ने दीर्घ लेखेछ। अब त त्यही हो त जाति, हामीलाई हाम्रो तिमीहरूको भाषामा आए सीता यस्तो पनि हुन्छ भन्ने भइहाल्थ्यो।
भनेको मैले एउटा बुझ्न खोजेँ है, भाषाको कुरोमा जाँदा अलिकति ट्याक्क जोडिहाल्नु न, मलाई पनि थाहा नभएको कुरो, जनतालाई पनि अवश्य कतिलाई थाहा होला कतिलाई छैन होला।
ठिक छ,
यो भोजपुरी मैथिलीको पनि व्याकरण हुन्छ
सबैको छ, अवधिको छ, तपाईँको किन छैन? त्यो भाषा हेर्नु न, नेपाली भाषा जन्मिनुभन्दा अगाडि मैथिली तपाईँ सिमरौनगढ राजा सलेशको आज विराटका यिनीहरूका तपाईँको के राज्य थियो कि थिएन?
थियो
पौराणिक राज्य थियो नि, स्वाभाविक रूपमा भूगोल थियो, भाषा थियो, जनता थियो के। तर त्यही हो, अब हामीले नेपाल भाषालाई तपाईँको के अरे यति नै प्रमोट गऱ्यौँ, यति नै प्रमोट गऱ्यौँ कि तपाईँ अरू भाषाहरू सबै तपाईँको के अरे लोप भएर गए।
नेपालीले।
त लोपको मारमा मधेसका भाषाहरू पनि परे। अहिले भाषाशास्त्रीहरूसँग सोध्नुहोस् न, सबभन्दा पुरानो भाषा कुन हो त? संस्कृतबाट संसार चलेको छ, त्यसैबाट त अवधि थियो होला, मैथिली थियो, भोजपुरी थियो, के अरे त्यस्तो भाषाहरू थियो। तर एकलौटी भाषा, एकल जातीय भाषा सबैमा लादिने भएकाले सबै भाषाहरू विलय भयो।
अर्को कुरा राजनीतिको कुरा गरौँ न है, राजनीतिकै कुरो भइरहेको थियो। जस्तै तपाईँहरूको चाहिँ कस्तो छ भने करिब 60 देखि 70 लाख मधेसी जनसङ्ख्या छन्
54 56 60 लाखको छ छ छ
होइन, छन् होइन, एराउन्ड भन्दाखेरि 60 लाख मधेसी जनता भनेर भन्ने गरिन्छ, त्यो एराउन्डमा छ होइन।
छ
त्यो ठुलो जनसङ्ख्या हो होइन।
भयङ्कर।
तपाईँहरूको मुद्दा एकै एकै हुने गर्छ, मधेसी जनताहरू फ्रन्टलाइनर हुनु पर्यो होइन, मालपोतदेखि लिएर सरकार सञ्चालकसम्म। हुन त यो देशको राष्ट्रपति नै पनि मधेसी हुनुभएको छ होइन, उपराष्ट्रपति हुनुभएको छ, अझ पावरफुल चाहिँ कार्यकारी हुने गरी प्रधानमन्त्री हुनु पर्यो या चाहिँ सिडिओ हुनु पर्यो भन्ने खालको तपाईँहरूको कुरो, या मधेसी जनताले शिक्षा स्वास्थ्यमा चाहिँ समान पहुँच पाउनु पर्यो भन्ने तपाईँहरू मधेसी जनताकै बोली बोल्नुहुन्छ होइन, तपाईँहरू जनताको प्रतिनिधि, जनताको नेतृत्वकर्ता।
एकदम हजुर।
तर मधेसी जनतामा लाग्ने गरेको आरोप नि, जनतामा नभन्नु सरी, मधेसी नेतामा लाग्ने गरेको आरोप, मधेसी नेताहरू मिल्नै सक्दैनन्, फुटेकै फुटेकै गर्छन्। अहिले पनि तपाईँहरूको नेताको उपेन्द्र यादव हो कि अहिले जसपा नेपालको चाहिँ अध्यक्ष फेरि अशोक राई हुनुहुन्छ, अनि फेरि उता गएर सीके राउत पनि मधेसी जनताकै बोली बोल्छु भनेर भन्नुहुन्छ होइन। यस्ता अनगिन्ती होला। पश्चिममा भन्ने हो भने चाहिँ अब थारूहट अर्कै छ, भूगोल त तर मधेसी जस्तो छ होइन, समथर छ, भाषाहरू चाहिँ अलिक फरक होला तर पृथकता छ त्यहाँको पनि छुट्टै। तर एकै ठाउँमा आएर तपाईँहरूले कहिले पनि त्यो 60 लाख चाहिँ जनसङ्ख्याको चाहिँ नेतृत्व गर्ने गरी, त्यो दबाब सिर्जना गर्ने गरी तपाईँहरू आन्दोलित हुन सक्नु भएन, सङ्गठित हुन सक्नु भएन नि, तपाईँलाई यो आरोप लाग्ने गर्छ नि सधैँ।
न ठिक छ, त्यो के अरे अब त्यो इतिहास तपाईँ यसो बुझेरै बोलिराख्नु भएको छ, त्यसमा म तपाईँको के अरे तपाईँसँग साथ, तपाईँकै साथमा छु। तर के भयो भने मधेसी जनता मिल्दैन भने चाहिँ मिलेको त छ, मिलिराखेको छ, समय आउँछ कुनै। अब जस्तै अहिले आवश्यकता छ, अहिले अब तपाईँको के अरे राज्यले खट्टो एकलौटी रूपमा पेल्न त वातावरण बनाएपछि संविधान संशोधन नगरिदिने भएपछि अहिले सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर 7वटा पार्टी हामी एक ठाउँमा आएका छौँ।
सुन्नुभयो होला, हाम्रो चुनावमा अब रूपन्देहीमा साझा उम्मेदवार बन्दैछ, बनाउँदैछौँ। कुनै कालखण्ड त्यस्तो थियो।
अब यो एउटा निर्वाचनमा, यो एउटा उपनिर्वाचनमा चाहिँ एकजना उठाएर कति उपलब्धि होला र होइन?
हजुर,
तर तपाईँहरू 84सम्म पुगिसक्दा 10 टुक्रा भइसक्नुहुन्छ।
यस्तो छ। अब करिब करिब हाम्रो मधेसी नेताहरूलाई विशेष गरी लिडर के अरे पार्टी खोलेर तपाईँ हाम्रो के अरे अहिले नेतृत्व गरिराख्नुभएका करिब करिब सबैले अब आफ्नो अनुभूति गरे कि यो राज्य सत्तामा यो राज्य सत्ता सञ्चालकहरूले सञ्चालन गर्ने जुन तपाईँको त्यही नस्लीय र एकल जातीय चिन्तन भएका मान्छेहरूले यसरी नै पाले पाले के अरे उचाल्ने पछार्ने
तपाईँहरू उचालिनुहुन्छ नि त,
ठिक छ, त्यो होला, हामीले केही छ भने हाम्रो चाहिँ होला।
किन उचालिनुहुन्छ?
तर यतिखेर अब हामी ती सबै कुराबाट तपाईँ हामी त्यो राजनीतिमा भएका हेर्नु, यिनीहरू अब राणाकालदेखि लिएर पञ्चायत अब यो प्रजातन्त्र सबै खाएर खाएको भएका नेताहरू, हाम्रा नेताहरूको कति नै भएको छ र या कतै तपाईँको विद्रोह गर्ने आएका नेताहरूको पनि त्यही केही चरित्रहरू थिए। अब उहाँहरू सबैजनाले सचेत हुनुभएको छ, सचेत भएर अगाडि बढ्दै हुनुहुन्छ। हिजो अस्ति तपाईँको के अरे अहिले तपाईँहरूले भनिराख्नु भएको जुन पार्टी छ नि, त्यो पार्टी हेर्नुहोस्, हामी एकसँग पार्टी थियो नि त, 12वटा सांसद थियो हाम्रो, तर रातारात गलत प्रक्रियाबाट उचालेर तपाईँले बुझ्नुभयो होला कि कोही प्रधानमन्त्रीले राष्ट्रिय के अरे मिडियाबाट या एकदम के अरे कोही जिल्लाको भाषण गरेर ल बुझिस् त मैले त फल्ना यस्तो गरेपछि मैले मेरो सत्ता यताउति गरेँ भने म त पार्टी फुटाइदिन्छु।
मैले बुझेको छु।
के छ भने अब हामी व्यक्तिगत अब सबै जनताको भावना होइन, त्यो जनताको भावना होइन, केही नेताहरू
तपाईँहरू किन फुट्नुभयो? कसैले उचाल्दैमा तपाईँहरू किन फुट्नुभयो त?
त्यही त केही नेताहरूको इगो होला, तर समग्र मधेसको जनताको त्यो भावना होइन। अझै पनि म त गाउँ गाउँमा हिँड्छु, मधेसको जनताको भावना के छ भने कि यी सबै नेताहरू एक ठाउँमा बस्छन्, हामी यिनीहरूलाई एउटै छापमा भोट हाल्न पाऊँ भन्ने जनताको चाहना छ। तर अब यो देशको चुनावी प्रणाली थाहै छ तपाईँलाई
तर तपाईँहरूको पारा त यो जुट्ने भन्दा फुट्ने नै बढी देखियो नि त।
होइन। त्यो फुटाइ त तपाईँको के अरे यहाँका हाम्रा अरू पार्टी पनि छन्, काङ्ग्रेस पनि फुट्या फुट्यो छ, के अरे एमाले पनि फुट्या हुन्छ, 10वटा हाम्रोमा छ।
म त्यता गइरहेको छु नि। एमाले फुट्यो, एमाले माओवादी पहिला एउटै पार्टी थियो, अहिले 3 टुक्रा भए, त्यो छुट्टै कुरा हो।
ठिक छ, त्यो 3 टुक्रा 4 टुक्रा भए।
म चाहिँ यदि तपाईँ कम्युनिस्ट पार्टीको लिडर भए म चाहिँ कम्युनिस्टहरू किन एक हुनु सक्नु भएन भनेर सोध्थेँ होला। तर म मधेसी जनताको कुरो गर्दैछु, मधेसी जनताको नेता तपाईँहरू, तर तपाईँहरू जुट्न त सक्नु भएको छैन।
अब हिजो अस्ति ठिक छ, त्यो हुँदो रहेछ।
12 सिटबाट चाहिँ 7 सिट र 5 सिट बन्नुभयो।
अब हिजो अस्ति हामीसँग जे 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 अहिले छ त अब तपाईँ 7 दलको एउटा सङ्घीय लोकतान्त्रिक मोर्चा बनाएको होइन, मोर्चा अब तालमेल होइन, अब सबैलाई अनुभूति भइसके।
एकताका प्रयास केही भइरहेछ? त्यो त मोर्चा हो, तालमेल हो।
अहिले मोर्चा बनाउने, पछि एक हुने, एउटै चुनाव चिन्हबाट के अरे चुनाव लड्ने शक्ति आर्जन गर्ने र यो राज एकल तपाईँको जातीय नस्लवादी सत्ता छ नि त्यसलाई भत्काउने करिबको नेताजीहरू अझ अहिले दोस्रो पुस्ताको नेताहरू त अझ त्योभन्दा अगाडि बढ्दैछ नि, एउटै पार्टी बनाउने त्यस्तोमा बढ्छ। यो सुरुवात चाहिँ भएको हो त यो सुरुवात चाहिँ अहिले के अरे अहिले अगाडि विभिन्न उसले अगाडि बढ्दैछ, बाधा अवरोध होला। तर त्यहाँ चाहिँ नागरिक उन्मुक्ति पार्टीबाट अब के अरे उहाँहरूले कसलाई उठाउनुहुन्छ, तर हामी सबैजना सहयोग गर्छौँ, त्यस्तो छ।
रूपन्देहीमा कसलाई उठाउँदै हुनुहुन्छ? के छ नागरिक उन्मुक्ति पार्टीको त्यहाँ राम्रै छ?
उहाँहरूको जनाधार छ, त्यो जनाधारकै बेसमा के अरे आधार मानेर उहाँहरू योभन्दा अगाडि पनि अब त्यहाँ के अरे राम्रो भोट ल्याउनु भएको थियो र के अरे अहिलेको सानो पार्टी पनि त्यहीँबाट छ, उहाँहरूको आधार क्षेत्र पनि हो
जित्ने सम्भावना देख्नुहुन्छ? तर त्यहाँ त रासोपाले चर्चित अनुहार उठाउने भन्ने चर्चा छ, सागर ढकालको पनि कुरा छ होइन, बालेनले पनि चाहिँ आफ्नो उम्मेदवार उठाउने रे भन्ने पनि कुरा छ होइन।
होइन। अब यस्तो छ,
स्थापित पार्टीहरू काङ्ग्रेस एमाले त छँदैछ होइन, माओवादी छँदैछ, यता फेरि रूपन्देहीकै घनश्याम भूषाल पनि उठ्ने भन्ने चर्चा छ।
ठिकै छ, काङ्ग्रेस एमालेको
त्यो हेभीवेट चाहिँ चुनावमा तपाईँको मोर्चाले केही रङ ल्याउला?
अब अहिले यो देशको परिस्थितिलाई अलि आकलन गर्नुहोस्। काङ्ग्रेसको, एमालेको या माओवादीको या रासपाको या माधव नेपालको पार्टीहरूको हविगत के हुँदैछ?
अब उहाँहरूको त्यही त, उहाँहरू आफै आफै नाङ्गिँदै जानु भएको छ क्या।
के हुँदैछ?
जनता त्यति उ छैन, जनता धेरै कुरो बुझिराख्नु भएको छ। अब को हेभी वेट र को के भनेन, कसले विकास गर्छ र को इमान्दार छ, को भ्रष्टाचार गर्दैन, को सुशासनमा काम गर्छ, को हाम्रो लागि छ र कोही परायक अरूको लागि काम गर्छ भन्ने जनताले त बुझ्दैछ नि। अब तपाईँले आक्रोश हेर्नुहोस् न त आक्रोशको कुरा गर्नु भने त अहिलेको पार्टी दुई तिहाईको सरकार छ त के भइरहेछ त, के दिन सक्यो? न अहिले सुशासन दिन सक्यो, न अहिले देश जल्दो यो संविधान तपाईँको के अरे सोचे जस्तो काम गर्न सकेन, फेलियर हुँदै गयो। र यसलाई अहिले संशोधन गरेर ट्र्याकमा ल्याउँ र एकदम द्रुत गतिमा हाम्रो आर्थिक विकास गरौँ। छैन, सुशासनका नाउँमा देख्नु छ हरेक काण्डै काण्डले भरिएको सरकार के छ। त्यही भएर हेभी वेट भनेर त को गएर उठ्छ त्यसले असर गर्छ। त्यो मुद्दा कसले बोकिराखेको छ, जनताको मुद्दा कसले बोक्छ?
तपाईँहरू जनताको मुद्दा चाहिँ उठाउनुहुन्छ?
अब हामी चाहिँ जनताको मुद्दा बोकेर त्यही भएर एक भएर तपाईँले भन्नुभयो जस्तै अब हामी चाहिँ अब हामीले जनतालाई हेर्नु सबभन्दा ठुलो सबै त्यसैले सबैभन्दा यो देशमा संहिता कसले ल्याइदिएको भन्नु?
तपाईँहरूले अहिलेसम्म के के मुद्दा उठाउनु भयो त? ल भन्नुहोस्, के निर्णय गराउनु भयो त?
अहिले तपाईँको के अरे ल ठिक छ, नेपाली जनता, हामी पनि नेपाली, तर त्यो तपाईँको के अरे मुद्दा उठान कसले गर्यो?
सङ्घीयता नेपाली जनताले ल्याएको।
कुनै पार्टीले त गर्यो। हाम्रा जसपा नेपालका राष्ट्रिय अध्यक्ष होइन, जसपा के अरे मान्य उपेन्द्र यादव, त्यतिखेर संहिता अब यहाँको अहिले शासक अहिलेको प्रधानमन्त्री
मधेस आन्दोलनको त फेरि उहाँ आइकोन नै मानिन्छ।
आएकन अहिले प्रधानमन्त्री त्यही सत्ता तपाईँको संहिताकै मा पनि डोर्याएर अहिले शासन गरिराख्नु भएको छ। कुनै जमानामा त भन्नुहुन्थ्यो नि कि संहिता भनेको त के अरे बैलगाडीले अमेरिका जानु हो, संहिता प्र्याक्टिस भइरहेछ। अझ हामी यो संहितालाई अझ सुन्दर, अझ एकदम के अरे समृद्ध प्रदेश
अब यो बैलगाडावादीहरूले बैलगाडा चढेर अमेरिका पुग्ने हो गणतन्त्र भन्नेहरूले यो गणतन्त्रमा रजाइ गरिरहेछन् त फेरि के भन्नुहुन्छ यो विषयमा?
भन्नेहरू रजाइ गरिरहेछ। त्यही त भन्दैछु कि अब उहाँहरूको चरित्र त्यस्तै हो, उहाँहरूको जुन वर्गबाट जुन समुदायबाट आउनुहुन्छ उहाँहरूको त्यस्तै हो। सत्ता र शक्तिको भोग गर्ने, उत्पीडनमा परेका विभेदमा पारिएकाहरूको लागि यसरी पेलेरै जाने उहाँहरूको मानसिकता, उहाँहरूको तपाईँको त्यस्तो के अरे स्कुलिङ हुँदो रहेछ जन्मजातै, त्यसैको हो यो।
तर मैले अघि पनि भने क्या, जस्तै तपाईँहरू पेलेर पेलिने उखु त होइन नि त, तपाईँहरूसँग त 60 लाख जनसङ्ख्या छ त, जनता छ नि त।
होइन, राजनीति भनेको कस्तो हुन्छ, ठिक छ त, हामी त्यही भन्दैछौँ त। एक अब के अरे यो संविधान फेलियर भयो, हाम्रो पार्टीले उठाइरहेछ, प्रत्यक्ष कार्यकारिणीको कुरा गरौँ, के अरे देश बिगार्यो मन्त्रीहरूले, अब यो संसद के अरे चुनाव अनैतिक तरिकाले चुनाव जितेर आउनेबाट होइन, विज्ञहरूबाट मन्त्रीमण्डल बनाउँ र के अरे प्रदेशलाई एकदम दिनुपर्ने, अहिले पनि दिएको त नदिएकै हो, त्यसलाई चाहिँ भरपुर अधिकार दिउँ। प्रदेश के अरे त्यो लोकसेवा हाम्रो के भन्छ स्थानीय तहलाई प्रदेशको अन्तर्गत राखौँ। प्रदेशमा त्यो छाता के अरे स्थानीयमा तपाईँको के अरे कुनै छापबाट होइन, के अरे स्वतन्त्र बिना छापका चुनाव गराउँ, अनि त्यसपछि हेरौँ न त देशको विकास हुन्छ कि हुँदैन। तर उहाँहरू चाहनुहुन्न क्या, समस्या त्यहाँ छ। त्यही भएर के छ भने हामी मिल्नु नमिल्नु सकेन, सत्ता गणितीय खेलमा अब हामीलाई आउन दिँदैन नि।
उहाँहरू किन चाहनुहुन्न त? त्यहाँ जाउँ न त ल, उहाँहरू किन चाहनु,
हेर्नु न तपाईँ एकचोटि के हामीलाई भन्नुहुन्छ खालि किन चाहन्छ सत्ता र शक्ति खेलाइराख्नु भएको छ उहाँहरूले अधिकार दिन चाहनुहुन्न, उहाँहरू हामीमाथि शासन गर्ने, हामीलाई गुलाम ठान्नुहुन्छ।
उहाँहरू किन चाहनुहुन्न त?
त्यही भएर के भन्छ, हामी किन मिल्दैनौँ भनेपछि हाम्रा तिन हाम्रा आवश्यकताहरू छ, हाम्रा
ल तपाईँहरूले आफूले आफूलाई गुलामै ठान्नुहुन्छ भने, गुलाम बनायो भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो गुलामताको जन्जिर तोड्न त ठुलै फोर्स चाहिन्छ होला नि त, ठुलै शक्ति चाहिन्छ होला।
चाहिन्छ। हामी के यस्तो छ कि गुलाम ठान्नु उनीहरूको मूर्खता हो। जनता कहिले कसैको गुलाम हुँदैन, जनता भनेको त सार्वभौम सत्ता सम्पन्न हुन्छ नि। तर शासकहरूले जसरी ठान्छन् उहाँहरूको भुल हो। अब त्यसरी अब जनतालाई गुलामै ठानेर पेलेर गयो भने जनता त हुइरहन्छ, पतन कसको हुन्छ भने ती सत्ता चलाउने या ती वर्गका मान्छेको त पतन हुन्छ हुन्छ। त्यही भएर हामी चाहिँ गुलामी भनेर हिंताबोध गरेर बसेका छैन, हामी शक्ति आर्जन गर्दैछ। जुन दिन हामी के अरे त्यो धावा बोल्छौँ त्यो दिन उहाँहरूको यो देशमा कुनै गुन्जाइस छैन।
मैले अब कार्यक्रमको अन्तिमतिर छौँ होइन, सर्लाहीको चाहिँ एसपी योगेन्द्र कुमार खड्कासँग चाहिँ वाद विवाद परेपछि मुख छाडाछाडै भनौँ न, त्यो भएपछि जसपाका नेता अशोक यादव फरार हुनुहुन्छ होइन। अब उहाँले सङ्गीन आरोपहरू त लाउनु भयो भनेर त भनिहाल्यो, आपत्तिजनक टिप्पणी पनि गर्नुभयो, मधेस नै टुक्रिन्छ भनेर। अब यस्ता कुराहरू, यस्ता घटनाहरू फेरि पनि हुन नदिन या यो घटना पनि त एउटा सेटलमेन्टको चाहिँ लाइनसम्म पुर्याउन के हुन्छ होला?
अब मेरो त आग्रह हुन्छ कि मधेसका त्यस्ता लिडरहरू आवेगमा आवेशमा आएर यस्ता देश टुक्र्याउँछु, म देश अलग गराउँछु, त्यस्तो भावना दिनु चाहिँ राम्रो होइन, यो अनुचित भाव हो, जो कसैको होस्। हामी नेपालमै बसेर नेपाली हाम्रा आफ्ना आन्तरिकमा धेरै होला विवाद, हामी समझदारीका साथ आपसी सहकार्यका साथ समाधान गर्नुपर्छ। र यो कुरा तपाईँको के अरे पुलिस प्रशासनहरू छ नि, पुलिस प्रशासनका पनि आफ्ना उहाँहरूको बोली व्यवहार पनि अलिकति पञ्चायतकालदेखि या राजाकालदेखि नै उहाँहरू पनि लोकतान्त्रिक हुनु पर्यो क्या। पुलिस अझै यो देशमा लोकतान्त्रिक भएको छ जस्तो लाग्छ र छैन नि। त्यही भएर उहाँहरू पनि केही बानी व्यवहार सुधार्नुपर्छ। जनताको हामी सेवक हौँ, जनतालाई हामी सेवा गर्न आएका हौँ, त्यहाँ हामी त्यहाँ के अरे राज गर्न आएको होइन नि। पुलिस साथीहरू पनि या प्रहरी साथीहरू पनि त्यहाँका के अरे नेताहरूसँग गर्नुपर्ने व्यवहार, नेता भनेको त तपाईँको के अरे समाजको अगुवा होइन, कहाँबाट हुन्छ र तपाईँ हुँदा हुन् छैन, तपाईँ कहाँ हुन्छ त?
सन्तोषजनक छैन व्यवहार पुलिस प्रशासनको।
उहाँहरू साथ उहाँहरूको के छ भने नि, अब अहिले मलाई लाग्छ पुलिस प्रहरीका साथीहरू आफूभन्दा अब अलिकति सिनियर के राजनीतिज्ञ भए पनि सब उहाँहरूलाई चाकरी गर्ने र अरू सकबाट सबैलाई पेलेर जाने, त्यो चाहिँ प्रवृत्ति उहाँहरूकोमा छ। त्यही भएर मलाई लाग्छ यो के अरे अब तपाईँको पत्रकारकै महोत्तरीको घटना जोड्नुहोस् न, त्यहाँ चाहिँ एउटा पत्रकार साथी अब स्टिङ अपरेसन गर्छ या के गर्छ, उसले सूचना सङ्कलन गर्नु उसको राइट अधिकार हो, उसले जनतालाई तपाईँको के अरे सूचित गराउनुपर्छ, उसको कर्तव्यभित्र पर्छ। पुलिस साथीले सुरक्षा दिनु पऱ्यो नि त। बिचरा त्यो के अरे आफ्नो घर खेत बेचेर किनेको क्यामेरा फुटाइराखेको छ, पत्रकार कुटाइराखेको छ र पुलिस भाग्छ, के हो त? पक्कै केही न केही। आज तपाईँसँग त्यही जोरौँ कि त्यो घटना र त्यस्ता घटनाहरू, महोत्तरीका घटना र त्यो सर्लाहीका घटना यो तपाईँको अहिले सत्तामा मात्रै आएको हो र त्यस्तो प्रवृत्ति मधेस प्रदेशभरि छ, ती सबै रोकिनुपर्छ। जनता अब सचेत भइसके, अब यस्ता के अरे यस्ता पुलिस प्रशासनदेखि डराउँदैन, आफ्नो अधिकार उनीहरूको करबाट के अरे तलब खाने, सेवा सुविधा लिने अनि त्यही करदातालाई हेप्ने पेल्ने जुन प्रवृत्ति छ नि, पुलिसले रोक्नै पर्छ, लोकतान्त्रिक हुनैपर्छ, पुलिस जवाबदेहिता वहन गर्नै पर्छ। मेरो आग्रह हो।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद यस मौका दिनुभएकोमा। हस्।
कार्यक्रम सन्दर्भमा हामीले आज मधेसी जनताको विषयमा कुराकानी गऱ्यौँ, मधेसको राजनीतिको विषयमा कुराकानी गऱ्यौँ, केन्द्र सरकारले मधेस सरकारलाई हेर्ने दृष्टिकोणको विषयमा पनि कुराकानी भयो र पछिल्लोचोटि सर्लाहीमा भएको एसपी योगेन्द्र कुमार खड्का र जसपाका नेता अशोक यादव बीचको विवादका विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको यस्तै अर्को नयाँ सन्दर्भ लिएर आउनेछौँ, त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।